दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन, बारक मोर्ग। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज हामीहरू यस संसारमा डर, त्रासमा जिरहेका छौँ अनि आज हामीलाई यी सबै कुराले चुनौती दिइरहेको छ। आज हामीले हाम्रो नजिकको मानिसहरूलाई गुमाइरहेका छौँ। हाम्रो नजिकको मानिसहरूलाई बिमारी हुँदाखेरि हामीले भेट्न पाइराखेका छैनौँ। धेरै व्यापारीहरू घाटामा छ अनि मानिसहरू डर र त्रासमा जीवन बिताउनु परेको छ। अनि आज यस्तो अवस्थामा हामीलाई परमेश्वरको वचनले कसरी उत्साह दिँदछ अनि आज यी सबै प्रकारको चुनौतीलाई हामीले सामना गरिरहेको बेलामा एउटा आशिषमा, अवसरमा हामीले कसरी बदल्न सक्छौँ र परमेश्वरको सेवामा तपाईँ र म कसरी निरन्तर रूपमा अगाडि बढ्न सक्छौँ भन्ने विषयमा म तपाईँसँग कुराकानी गर्न गइराखेको छु। योभन्दा अगाडि म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्न चाहन्छु। हितोपदेश 16:20 पदमा यसरी लेखिएको छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। यहाँ साँच्ची नै राम्रो कुरा लेखिएको छ। यदि तपाईँ र म परमेश्वरको उपदेश, परमेश्वरको वचनमाथि हामी ध्यान दिन्छौँ भने तपाईँ र म फल्दो फुल्दो हुन सक्ने रहेछौँ। तपाईँ र मैले आशिष पाउन सक्ने रहेछौँ र तपाईँ र मैले सफलताहरू प्राप्त गर्न सक्ने रहेछौँ। र हाम्रो अगाडि जस्तो सुकै चुनौतीहरू आए तापनि त्यसलाई हामी आशिषमा बदल्दै हामी परमेश्वरको सेवाको लागि अगाडि बढ्न सक्ने रहेछौँ भन्ने कुरा यस खण्डमा बताइएको छ। सबैभन्दा पहिलो कुरा, तपाईँ र म आज परमेश्वरमा अगाडि बढ्ने क्रममा विभिन्न कुराले आज तपाईँ र मलाई आक्रमण गरिरहेको छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो छोराछोरीको पढाइ लेखाइमा अनि ठुला ठुला व्यापारीहरूको व्यापारमा। अनि आज सबै कुरा अस्तव्यस्त छ। तर पनि तपाईँ र म परमेश्वरलाई चिनेको, परमेश्वरलाई जानेको मानिसहरू यी दिनहरूमा तपाईँ र म सबैभन्दा पहिलो कुरा तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्ने समय हो यी दिनहरूमा। जब तपाईँ र म पुरानो नियम उत्पत्तिको किताबमा फर्केर जान्छौँ भने परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि उहाँले मानिसलाई बनाउनु भएको एउटै उद्देश्य थियो, मानिसहरू परमेश्वरको उपस्थितिमा रहनु, उहाँसँगै सङ्गति गर्नु, उहाँको आराधना गर्नु अनि उहाँलाई राम्रो प्रकारले चिन्नु थियो। तर मानिस परमेश्वरको उपस्थितिमा बसिराख्न सकेन, परमेश्वरसँग कुराकानी र बातचित गर्न सकिराखेन अनि परमेश्वरलाई उनीहरूले घनिष्ठ रूपले चिन्न र जान्न सकेन। अनि परमेश्वरको आज्ञालाई मानिसले तोडेको कारणले गर्दा, परमेश्वरको उपस्थितिमा बसिराख्न नसकेको कारणले गर्दाखेरि हाम्रो पुर्खा आदमको जीवनमा आत्मिक मृत्यु आयो। सँगसँगै उनीहरूको पछि गएर शारीरिक मृत्यु पनि हामी देख्छौँ। नभए मानिस जातिलाई परमेश्वरले अनन्त अनन्तसम्मको त्यो जीवन दिनुभएको थियो। अनि आज यस संसारमा जहीँ तपाईँ देख्न सक्नुहुन्छ, मृत्युको आत्माले, डर र त्रासको आत्माले काम गरिरहेको छ। अनि यी दिनहरूमा तपाईँ र म साँच्ची नै आशिष पाउनु हो भनेदेखि आज यी विभिन्न कुराको चुनौतीलाई तपाईँ र म सामना गर्दै अगाडि बढ्नु हो भने तपाईँ र म परमेश्वरको उपस्थितिभित्र रहेर तपाईँ र म प्रार्थना गर्न सक्छौँ, परमेश्वरसँग कुराकानी बातचित गर्न सक्छौँ अनि परमेश्वरलाई हामी खोज्न सक्छौँ। यो परमेश्वरलाई खोज्ने समय हो, उहाँलाई अझै नजिकबाट चिन्ने समय हो। परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर परमेश्वरको वचन हामी ध्यान दिएर सुन्छौँ, उहाँको वचनलाई तपाईँ र म मनन गर्छौँ र उहाँको आज्ञालाई हामी पालन गर्छौँ भने तपाईँ र मेरो जीवनमा जस्तो सुकै दुःख कष्ट समस्याहरू आउन्, तपाईँ र म सफलता प्राप्त गर्न सक्छौँ। त्यो विजयता तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थितिमा रहने मानिसहरू हुन पर्दछ। परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, योसेफलाई तपाईँ याद गर्नुहुन्छ भने उसको जीवनमा दुःख कष्टहरू थियो। आफ्नै मानिसहरूले उसलाई सतावट दिएको थियो, उसलाई विभिन्न प्रकारको आलोचना अनि विभिन्न प्रकारको आरोपहरू लगाइएको थियो। यस्तो समयमा पनि परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरलाई आदर इज्जत गरेको कारणले गर्दाखेरि ऊ 30 वर्षको उमेरमा त मिश्र देशलाई नेतृत्व गर्ने मिश्र देशको प्रधानमन्त्री भइसकेको थियो। अनि अनिकालको समयमा, अभावको समयमा आफ्ना मानिसहरूलाई अन्न दिनको लागि, उनीहरूको भोक मेटाउनको लागि उहाँ सफल हुनुभयो। किन थाहा छ? उहाँ परमेश्वरको उपस्थितिमा बसेको कारणले, परमेश्वरको वचनको अधीनतामा उहाँ जिएको कारणले, उहाँले परमेश्वरमा भरोसा गरेको कारणले गर्दा हजारौँ लाखौँ मानिसको निम्ति उहाँ आशिषित व्यक्ति हुनको लागि सफल हुनुभयो। किन भन्दाखेरि उहाँ परमेश्वरको उपस्थितिमा बस्ने मानिसहरू हुनुहुन्थ्यो। त्यसकारण आज जवान भाइ बहिनीहरूको अगाडि यो चुनौती आएको छ। पढ्दै गरेका भाइ बहिनीहरूको अगाडि चुनौती छ, मण्डलीको लागि चुनौती छ, मण्डलीको विश्वासीको लागि अनि हरेक हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि। प्रिय दाजुभाइ दिदीबहिनी, म तपाईँलाई यो समय अनुरोध गर्न चाहन्छु, तपाईँ पवित्र परमेश्वरको वचन पढ्नुहोस् र साँचो परमेश्वर को हुनुहुन्छ तपाईँ यो समय खोजी गर्नुहोस्। जुन परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, जुन परमेश्वरले तपाईँलाई सफलता दिन चाहनुहुन्छ अनि जुन परमेश्वरले तपाईँलाई सबै प्रकारको दुःख कष्ट अनि डर त्रासको आत्माबाट तपाईँलाई छुटकारा दिनुहुन्छ अनि ती मृत्युको आत्माबाट पनि परमेश्वरले तपाईँलाई छुटकारा दिएर परमेश्वरको एउटा असल छोरा छोरी हुनको लागि सहायता गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरले आदम र हव्वालाई उत्पत्ति 2:15 पद अनुसार अदनको बगैँचा हेरचाह गर्ने र गोडमेल गर्ने जिम्मेवारी दिनुभयो। आज परमेश्वरले मानिस जातिलाई त्यो सफलताको मार्गमा हिँड्नको लागि अनि विभिन्न प्रकारको त्यो चुनौतीलाई आशिषमा बदल्नको लागि र अवसरमा बदल्नको लागि परमेश्वरको उपस्थिति सँगसँगै उनीहरूलाई काम गर्ने जिम्मेवारी दिनुभयो। आज त्यसरी नै तपाईँ र मेरो लागि यो यस्तो अवसर र एउटा मौका छ। तपाईँ र म यी दिनहरूमा हाम्रो मानिसहरूको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि तपाईँ र म निरन्तर रूपमा प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ र सबै प्रकारको दुःख कष्टहरूबाट छुटकारा दिनुहुनेछ। तेस्रो कुरा, तपाईँ र म यो चुनौतीहरूको सामना गर्दा गर्दै तपाईँ र म एउटा आशिषमा बदलिँदै हामी परमेश्वरको सेवामा अगाडि बढ्नु हो भने तपाईँ र मेरो लक्ष्य, तपाईँ र मेरो उद्देश्य, तपाईँ र मेरो केन्द्रबिन्दु के हो तपाईँ र मैले थाहा गरेर तपाईँ र म जब अगाडि बढ्छौँ, फिलिपी 3:13 र 14 पदले भने जस्तै यहाँ सन्त पावल भन्नुहुन्छ, पछाडिका कुराहरूलाई बिर्सेर निशानातिर म जोडसँग लम्कन्छु। एउटा राम्रो फुटबल खेलाडीले जहिले पनि उसको निशाना, उसको लक्ष्य र उद्देश्य त्यो गोल पोस्टमा हुन्छ। कसरी मैले गोल गर्न सकौँ? एउटा राम्रो डाक्टरले बिमारीलाई कसरी हुन्छ राम्रो उपचार गर्न सकौँ भन्ने उसको उद्देश्य हुन्छ। मानिसहरूले जेसुकै भनुन्, आलोचना गर्नेले आलोचना गरिराखुन्, प्रशंसा गर्ने मान्छेले प्रशंसा गरिराखुन्, आफ्नो आफ्नो पक्षका मानिसहरू हुन्छ। तर तपाईँ र मेरो उद्देश्य के हो, तपाईँ र मेरो लक्ष्य के हो, यो कुरा तपाईँ र मैले थाहा पाउन सक्यौँ र त्यो अनुसार तपाईँ र म अगाडि बढ्न सक्यौँ भने तपाईँ र म यी दुःख र कष्टको समयमा पनि एउटा सफल मानिस भएर, परमेश्वरको लागि एउटा असल छोराछोरी भएर आशिषित मानिस हुँदै हाम्रो परिवारलाई आशिष पुर्याउनको लागि, हाम्रो मण्डलीलाई आशिष पुर्याउनको लागि र यो समाज र यो देशलाई आशिष पुर्याउनको लागि परमेश्वरले तपाईँहरू सबैजनालाई योसेफलाई झैँ प्रयोग गर्नुभएको होस् भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।